देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
हामी चाहिँ एकैचोटि एकदम ठुलो चाहिँ अब आँधी बेरी ल्याउँछौँ भन्ने किसिमको घमण्ड, त्यो किसिमको चाहिँ हावामा फिजाउन चाहन्न। त्यो राज संस्थाले प्रयोग गरिआएको शक्ति राष्ट्रपतिमा गयो, तर दुर्भाग्यवश त्यो जाँदा जाँदै शीतल निवासमा छिर्नुपर्ने लैनचौरमा छिर्यो त्यो शक्ति। उहाँहरूले त सम्झौता गरेर मलाई नेपालमा शासक बन्न दिनुहोस्, म तपाईँबाट शासित हुन चाहन्छु, म तपाईँको नोकर बन्न तयार छु, तर मलाई नेपालमा मालिक बनाइदिनुहोस्। यो शैलीमा हुने बित्तिकै भारत जाने हतार किन पर्यो? सम्बन्ध हामीले बिगारेको। मोदी भनेको म त उसलाई त के भने एउटा त्यो राक्षसको अवतार ठान्छु, तर ग्रेटर नेपालको आवाजको सम्बोधन हुनु पर्यो, त्यसको कदर हुनु पर्यो, हाम्रो जमिन फिर्ता हुनु पर्यो।
आदरणीय दर्शकवृन्द नमस्कार। लाइट नेपाल अनलाइन पत्रिकाको युट्युब च्यानलको साथमा म हुँ रतन चन्द। दर्शकवृन्द, राजनीतिक विचार र मन्थन कार्यक्रमको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज राजनीतिक विषयवस्तु र देशमा भइरहेका समसामयिक विषयवस्तुका बारेमा लिएर यहाँहरूसँग केही नयाँ प्रस्तुति लिएर आएको छु। यसै विषयमा कुराकानी गर्नको लागि आज मैले हाम्रो स्टुडियोमा निम्त्याएको छु the greater Nepal राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालज्यूलाई। विशेष गरी उहाँले नेपालको सीमा र नेपालको भूभागका बारेमा विभिन्न पटक पछिल्ला समयमा आवाज उठाउँदै आइराख्नु भएको छ। यसै विषयलाई लिएर आज देशका सिमाना र अहिलेका गतिविधिलाई लिएर उहाँसँग हामीले कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई लाइट नेपाल अनलाइन।
धन्यवाद।
के छ हालखबर, के गर्दै हुनुहुन्छ आजकल?
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विगत दुई दशकदेखि अब नेपालको सिमानाका विषयमा कुरा उठाउँदै आएको छ र यसका दुईटा चरणमा हामीले काम गरिरहेका छौँ। एउटा चाहिँ नेपालको गुमेको भूभाग जुन अहिले भारतको कब्जामा करिब 60,000 वर्ग किलोमिटर जमिन छ, दार्जिलिङ, सिक्किम, सिलगढी अनि पश्चिममा कुमाउँ, गढवाल, नैनीताल, देहरादुन, सिमला लगायतका ठाउँहरू जुन चाहिँ 1816 मार्च 4 को सुगौली सन्धिमा हामीले बेलायतलाई छाडेका थियौँ र बेलायतले इन्डियालाई स्वतन्त्र गरेर गइसकेपछि त्यो हाम्रो भूभाग हुनुपर्नेमा भारतले फेरि कब्जा गर्यो र करिब करिब 71 वर्ष पुग्न लाग्यो भारतको कब्जामा हाम्रो जमिन छ। र अर्को कुरा चाहिँ नेपाल सरकारले विधिवत रूपमा सुगौली सन्धि रद्द भयो र पुरानो भूभाग नेपालको लस्ट टेरिटोरी हामीलाई फिर्ता चाहिन्छ भनेर औपचारिक रूपमा भारतसँग प्रस्ताव गरेर त्यसमा सहमति कायम नहुन्जेलसम्मको लागि हामीले मानेको सिमाना भनेको फेरि मेची र महाकाली हो। तर दुर्भाग्य के छ भने मेची र महाकालीको सिमाना जुन सुगौली सन्धिले निर्धारित गरेको हो त्यो सिमानामा पनि भारतको सयौँ ठाउँमा अतिक्रमण, हस्तक्षेप, कब्जा छ। र अब प्रसिद्ध सीमाविद हाम्रो बुद्धिनारायण श्रेष्ठले करिब 600 स्क्वायर किलोमिटर जमिन चाहिँ भारतको कब्जामा गइसक्यो मेची र महाकालीको जमिन भन्नुभएको छ भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्ययनबाट चाहिँ हामीले बारम्बार भन्दै आएका छौँ कि 1300 स्क्वायर किलोमिटर जमिन चाहिँ भारतीय पक्षबाट कब्जा गरिएको छ नेपाली भूभाग। र हाम्रो सरकारी तथ्याङ्कमा नेपालको क्षेत्रफल मेची र महाकालीको नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हो। त्यसबाट करिब 1300 स्क्वायर किलोमिटर जमिन चाहिँ घटिसक्यो र त्यो घटेको जमिन चाहिँ भारतको कब्जामा गइसक्यो। र एउटा न्युज आजभन्दा करिब एक दशक अगाडि छापिएको थियो, त्यसमा मैले के पढेको थिएँ भने अब दक्षिण एसियामा चाहिँ भारतको क्षेत्रफल बढिराखेको छ तर नेपाल, पाकिस्तान, बङ्गलादेशको क्षेत्रफल घटिरहेको छ। भनेपछि भारत त प्लास्टिक त होइन जसलाई तन्काउँदाखेरि चाहिँ ठुलो बनोस्। भनेपछि पाकिस्तान, बङ्गलादेश, नेपालको क्षेत्रफल घट्यो, त्यो कहाँ गयो? भारतको क्षेत्रफलमा त समाविष्ट भयो। यसरी उसको क्षेत्रफल बढ्ने, हाम्रो क्षेत्रफल घट्ने। त्यसकारण के प्रमाणित हुन्छ भनेदेखि उसको क्षेत्रफल बढ्नु भनेको हाम्रो क्षेत्रफल घट्नु हो। र त्यसरी घट्ने अथवा चाहिँ भारतलाई दिने अधिकार त हामी मध्ये कसैलाई पनि छैन। न हिजो राजतन्त्र हुँदा राजालाई थियो, न आज चाहिँ राष्ट्रपतिलाई छ, न चाहिँ सार्वभौम संसदलाई छ। कसैलाई पनि नेपालको जमिन दिने अधिकार त छैन। तर कसरी नेपालको क्षेत्रफल चाहिँ 1300 स्क्वायर किलोमिटरको दरले घट्यो? तपाईँले प्रश्न गर्नुहोला कहाँ घटेको छ र कहाँ देखाउनुहुन्छ भन्नुहोला। 400 स्क्वायर किलोमिटर त सिधै कालापानीमा बल्कमा एकदम थोकमा ठुलो भूभाग त्यहाँ चाहिँ हाम्रो भारतको कब्जामा गइसकेको छ। सुस्तामा हेर्नुभयो भने त्यस्तै पाउनुहुन्छ। त्यसै गरी अब एउटै जिल्लालाई मात्रै हेर्ने हो भने अब 77 ठाउँ जतिको कुरा आएको छ, तर एउटै जिल्लामा 3-4 ठाउँ पनि सिमाना मिचिएको छ। त्यसले गर्दा 100 ठाउँभन्दा बढी ठाउँमा चाहिँ भारतीय अतिक्रमण भइसकेको छ र यसरी हाम्रो क्षेत्रफल घटेको छ। र यो क्षेत्रफल जति छ अथवा 1,47,181 वर्ग किलोमिटर त्यो फिर्ता हुनुपर्छ भन्ने माग समेत हाम्रो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले बारम्बार राख्दै आएको छ।
यो राख्ने क्रममा यहाँले कहाँ कहाँ राख्नुभयो?
हामीले पटक पटक परराष्ट्र मन्त्रीलाई ज्ञापन पत्र बुझाएका छौँ, नापी विभागलाई गएर सोधेका छौँ, भारतीय पक्षलाई समेत ग्रेटर नेपालको जमिन जुन सुगौली सन्धिमा गुमेको हो र तिमीहरूको कब्जामा छ त्यो हामीलाई फिर्ता गर्नु पर्यो हामीले भनेका छौँ। हामीले जुन जुन ठाउँमा भन्नुपर्ने हो, बेलायतको महारानी, बेलायतको प्रधानमन्त्री, बेलायतको संसद, त्यहाँ समेत हामीले चाहिँ ज्ञापन पत्र पठाएका छौँ। र केही दिन अगाडि पनि हामीले चाहिँ भारतको प्रधानमन्त्री मोदी बेलायतको भ्रमण गरेको सन्दर्भमा हामीले यहाँ दूतावास मार्फत चाहिँ बेलायतको प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्र पनि पठाएका छौँ।
त्यो ज्ञापन पत्रमा के लेखेको थियो होला सर?
त्यो ज्ञापन पत्रमा चाहिँ हामीले सुगौली सन्धि बेलायतसँग गरेको 1816 को मार्च 4 तारिकमा, जति बेला चाहिँ 1814मा बेलायतसँग हाम्रो लडाइँ भयो, त्यो लडाइँ दुईवटा मुलुकको बिचमा मात्रै भएको थियो र हामीले चाहिँ कुनै तेस्रो मुलुकको संलग्नता बिना, मध्यस्थता बिना हामीले चाहिँ त्यो वारलाई हामीले कन्क्लुड गऱ्यौँ। अनि सुगौली सन्धि भयो। सुगौली सन्धि गर्दाखेरि पनि तेस्रो पक्ष समाविष्ट छैन भने त्यो जमिन त हामीले त बेलायतसँग सम्झौता गरेर छोडेको, सन्धि गरेर बेलायतले जितेर त उसले प्रष्ट रूपमा जितेको भएदेखि त किन सन्धि गरिन्छ हरुवासँग? तर के भने नेपालको शक्ति देखेर केही भूभाग उसले लियो, तर बाँकी भूभाग छाड्यो। छाड्यो नभनौँ, उसले त्यसमा कुनै कब्जा जमाउने, जित्ने कुनै कामै गर्न सकेन। जबकि तपाईँले हेर्नुभयो भने महाकाली पारीको दुईवटा मोर्चामा लडाइँ हुँदाखेरि नेपाली पक्ष हार्यो, तर बाँकी महाकालीदेखि पूर्व सिक्किमसम्म हामी कहीँ पनि हारेका थिएनौँ, बरु हामीले उनीहरूलाई हराएर हामीले भगायौँ। भने पछि बदनियतपूर्वक के गरियो, नहारेको ठाउँ तराई सबै हामीले छाड्नु पऱ्यो ब्रिटिसलाई। अनि मेची पारीको पहाड जुन चाहिँ सिक्किम र दार्जिलिङ हो, अनि टिस्टा नदीको 70 किलोमिटर पूर्व नगरकट्टा ठाउँसम्म हाम्रो थियो। त्यो टिस्टा रिभर ब्याङ्क भन्नाले चाहिँ 70 किलोमिटर पूर्वको नगरकट्टा भन्ने ठाउँसम्म पर्छ। त्यो क्षेत्र हामीले हारेको होइन, ब्रिटिसहरूले हारेको ठाउँ हो, हार्नु परेको थियो हाम्रो स्वामीसँगको लडाइँमा। भने सुगौली सन्धिमा बदनियतपूर्वक त्यो जमिन पनि नेपालले छाड्नुपर्छ भनियो। तर त्यति बेलाको राजनीतिक परिस्थितिको कारणले नेपालले त्यो भूभाग छाड्यो। तर बेलायत त जसले चाहिँ अहिलेको जुन वर्तमान भारत भनिन्छ त्यहाँ उसले ब्रिटिस उपनिवेश कायम गरेको थियो, त्यो उपनिवेशभित्र नेपालको जमिन पनि मिसिएको थियो। टोटल ब्रिटिस इम्पायरमा नेपालको जमिन परेको थियो। तर 1947 को अगस्त 14मा पाकिस्तान बन्यो, 1947 को अगस्त 15मा इन्डिया बन्यो। भने ती दुईवटा मुलुक बनिसकेपछि उनीहरू इन्डिपेन्डेन्ट हुन्छन् भने, ब्रिटिसको उपनिवेशबाट मुक्त हुन्छन् भने हाम्रो जमिन चाहिँ किन मुक्त भएन? किन हाम्रो जमिन चाहिँ मुक्त हुने बित्तिकै भारतले अकुपाई गर्यो? किन त्यहाँ फेरि कोलोनी स्थापित गर्यो? हाम्रो मुख्य प्रश्न चाहिँ बेलायतको प्रधानमन्त्रीलाई त्यो थियो। र अहिले चाहिँ भारतको प्रधानमन्त्री मोदी त्यहाँ हुनुहुन्छ। हामीले जमिन तपाईँहरूलाई छाडेको हो, त्यो भारतले कब्जा गर्यो र तपाईँको भूमिका महत्त्वपूर्ण छ। यदि तपाईँहरूले चाहिँ यसलाई महत्त्व दिनु भएन भने भविष्यमा बेलायतको लागि पनि र भारतको लागि पनि यो एउटा चाहिँ अहम सवाल बन्नेछ र यसले चाहिँ एउटा महत्त्वपूर्ण मोड लिनेछ र त्यस्तो दुर्घटना हुनुभन्दा पहिले नै यसको समाधान बेलायती पक्षले सोच्नुपर्छ भनेर हामीले चाहिँ ज्ञापन पत्र, एउटा लेटर हामीले त्यहाँ पठाएका थियौँ।
यहाँले उठाइराखेको कुरा यो देशका लागि र नेपाली नागरिकको लागि त पक्कै पनि एकदम राम्रो हो, तर पनि यहाँभित्र त्यति ठुलो सङ्गठनात्मक रूपमा बलियो देखिनुहुन्न नि।
तपाईँले एकदमै सही कुरा गर्नुभयो। म यसमा चाहिँ आफूलाई कमजोर ठान्दिनँ र मलाई हिंताबोध पनि छैन, किनभने मेरो पहिलो प्रयास के थियो भने ग्रेटर नेपाल के हो, आम जनतामा ग्रेटर नेपालको टेरिटोरी कत्रो थियो, कहाँदेखि कहाँसम्म फैलिएको थियो, त्यसको आकार कस्तो थियो, त्यो देखाउने पहिलो फेजमा हाम्रो कार्यक्रम थियो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विगत 1.5 दशकदेखि यो कुरामा धेरै सफलता पाइसक्यो कि अहिले धेरै नेपालीहरूलाई चाहिँ ओहो हाम्रो जमिन त यत्रो रहेछ, सुगौली सन्धि यस्तो रहेछ, हामीले त बेलायतसँग गरेको रहेछ, भारतसँग किन लागु हुन्छ र, हामीले चाहिँ दह्रो खुट्टा टेक्ने हो भने, हामीले आँट गर्ने हो भने हामीले पाउनै रहेछौँ, किन हाम्रो सरकार बोल्दैन? यो मानसिकताको विकास अहिले आम नेपाली जनतामा भइसकेको छ क्या। यो त सफलता हो नि, किनभने जुन कुरोको जानकारी नै थिएन अहिले आम मानिसमा हाम्रो रहेछ भन्ने कुरा त बोध भइसक्यो नि त। अब त्यसलाई चाहिँ जनस्तरमा सडक सङ्घर्षको माध्यमबाट अगाडि लैजानको निमित्त त सङ्गठन आवश्यक छ। त्यो सङ्गठन विस्तार गर्ने काममा मैले हिजोसम्म प्राथमिकता दिएको थिएन, तर अब त्यो चरणमा हामी प्रवेश गर्दैछौँ।
त्यसका लागि के को तयारी गर्नुभएको छ? जसरी सामाजिक सङ्घ संस्थाहरू बनाएर जाँदै हुनुहुन्छ कि कुनै नयाँ पार्टीको तर्फबाट तपाईँ अगाडि बढ्ने प्लान बनाउनु भएको छ?
सङ्गठन विस्तारको पहिलो चरण त ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको नै विस्तार हो। हामी 75 जिल्लाको कम्तीमा सदरमुकाममा पहिलो चरणमा हामी जाँदैछौँ र त्यहाँ पुगिसकेपछि अब केन्द्र यो सदरमुकाममा पुगेपछि सामान्यतया हरेक ठाउँमा त्यो जिल्लाको सबै ठाउँमा चासो राख्ने मान्छेका लागि चाहिँ ग्रेटर नेपालले अब यस्तो गर्न लागेछ, यस्तो भएछ भन्ने कुरा त्यो समाचार पुग्छ। त्यस पछाडि यसको आकर्षणमा आउन चाहने व्यक्तिहरू सम्पर्कमा आउनुहुन्छ। हामीले त्यहाँ सङ्गठनका प्रारूपहरू पनि खडा गर्छौँ हामी चाहिँ। तर के भने हामी अब यो देशको आमूल परिवर्तनका निमित्त मैले एक दुईवटा इन्टरभ्यूमा भनेको छु कि अहिलेसम्म नेपालमा क्रान्ति नै भएन कि आन्दोलन भयो, आन्दोलनले सत्ता परिवर्तन गरिदियो, एउटा शक्ति सत्तामा थियो त्यो विस्थापित भयो र अर्को शक्ति सत्तामा आइपुग्यो, तर क्रान्ति भएन। राजतन्त्र समाप्त भयो तर राजतन्त्रको शैली परिवर्तन भएन। तपाईँले देख्नुभयो राष्ट्रपतिको तामझाम अस्ति भर्खरै, त्यो धेरै आलोचनाको विषय पनि बन्यो। तर के भने शक्ति प्राप्त गर्ने कुरामा अब तपाईँको प्रश्नभन्दा अलिक विचलित भएर गएको उत्तर हुनसक्छ, तर यहाँनिर म यो कुरा भन्न के चाहन्छु भने राज संस्थाको विस्थापनपछि त्यो राज संस्थाले प्रयोग गरिआएको शक्ति राष्ट्रपतिमा गयो, तर दुर्भाग्यवश त्यो जाँदा जाँदै शीतल निवासमा छिर्नुपर्ने लैनचौरमा छिर्यो। त्यो शक्ति फिर्ता ल्याउनु पर्यो नि। अहिले चाहिँ सारा मानिसहरू उनीहरूको दृष्टिकोणमा हाम्रो शक्ति केन्द्र राष्ट्रपति हुनुपर्ने किन त्यो कमजोर भयो, किन मान्छेहरू चाहिँ यावत मुद्दाहरूमा चाहिँ लैनचौरको मुख ताक्न थाले? यहाँ यतिसम्म पनि कुरा आइसक्यो कि एउटा सचिवको सरुवा हुनु पर्यो, एउटा चाहिँ भारतीय सीमावर्ती क्षेत्रमा चाहिँ डिएसपी एसपी एसएसपीको सरुवा गर्नु पर्यो भने त्यो चाहिँ भारतीय इन्ट्रेस्टमा हुन्छ। यहाँ महत्त्वपूर्ण मन्त्रालयहरू भारतको इन्ट्रेस्टमा बसेका व्यक्तिहरूका निमित्त चाहिँ उनीहरूलाई दिइन्छ, त्यसबाट स्वार्थपूर्ति गरिन्छ, यस्ता कुराहरू आइसके। तर हिजो राज संस्था हुँदाखेरि त त्यो थिएन नि। मैले यो मञ्चबाट राज संस्थाको वकालत गरेको होइन, तर किन राज संस्थाको शक्ति राष्ट्रपतिले हासिल गर्न सकेनन्, यो एउटा अहम प्रश्न हो।
यो भनिरहँदाखेरि जस्तो अस्ति भर्खर तपाईँहरू पनि त्यो 50 बिघा जमिन फिर्ता हुनुपर्छ भनेर त्यहाँसम्म पनि पुग्नुभयो र त्यसका लागि पनि यहाँले पहल गर्नुभयो, यो फिर्ता पनि हुने कुरामा अगाडि बढेको छ जहाँसम्म लाग्छ होइन? र साथसाथै अहिले जुन लैनचौरको कुरा यहाँले उठाउनुभयो, के तपाईँलाई लाग्छ यो 12 बुँदे सम्झौतादेखि अहिलेसम्म आएका परिवर्तन सबै लैनचौरकै अधिपत्यबाट, लैनचौरकै निर्देशनबाटै नै भएको हो त?
यो त तपाईँले मलाई सोध्नुभन्दा पनि अहिलेका जल्दा बल्दा नेताहरू जो सत्तामा हुनुहुन्छ, प्रतिपक्षमा हुनुहुन्छ, अब ती उहाँहरूलाई सोध्नुभयो भने उहाँहरूले होइन भन्नै सक्नुहुन्न, किनभने 12 बुँदेका पात्रहरू त उहाँहरू हो नि त। उहाँहरूले हामीले इन्डिपेन्डेन्टली 62-63 सालको आन्दोलन हामीले गरेको, हामीले इन्डिपेन्डेन्टली त्यसलाई चाहिँ कन्क्लुड गरेको, हामीले सफलता पाएको। सफलता त त्यो देखियो बाहिर, तर के भने लाखौँ लाख भारतीयलाई नागरिकता दिने गरी, नेपालको जलस्रोत भारतको कब्जामा जाने गरी, नेपालको सुरक्षा व्यवस्था भारतको हातमा पुग्ने गरी, अनि त्यो एउटा चाहिँ सट्टापट्टा गर्ने, नेपाल आफ्नो स्वार्थ पूर्तिका निमित्त सत्तामा बस्नको निमित्त नेपालको सार्वभौम सत्तामा माथि दाउपेच गर्ने, जुवाको हालमा पुर्याउने देशलाई, त्यो त अहिलेका नेताहरूबाट भएको छ नि त। त्यसलाई रोक्नु पर्यो नि। त्यो रोक्न उहाँहरू सक्नुहुन्न, किनभने उहाँहरू त बाजीमा हार्नु भएको छ, उहाँहरू बाचामा हार्नु भएको छ। उहाँहरूले त सम्झौता गरेर मलाई नेपालमा शासक बन्न दिनुहोस्, म तपाईँबाट शासित हुन चाहन्छु, म तपाईँको नोकर बन्न तयार छु, तर मलाई नेपालमा मालिक बनाइदिनुहोस्। यो शैलीमा अहिले नेपालमा शासन भइरहेको छ।
त्यसो भए जुन किसिमले अहिले यहाँले भनिरहँदाखेरि जुन परिवर्तनहरू भए भारतकै निर्देशनमा र सहयोगमा बनेका परिवर्तनहरू हुन् भनिरहँदाखेरि अहिले नेपालमा जुन किसिमको परिवर्तन आयो, जुन किसिमको स्थायित्वको सरकारहरू बनेको छ, जुन किसिमका जनमतहरू सरकारले पाइराखेको छ, विभिन्न पार्टीहरूले पाएको छ, त्यसमा त यहाँको सङ्गठनात्मक रूपमा त कहीँ कतै देखिँदैन नि, यसलाई कसरी चिर्न सफल सक्नुहुनेछ?
हेर्नुहोस्, बहुमतको कुरा गर्नुहुन्छ भने सिक्किम विलय हुनुभन्दा अगाडिको चुनावमा त्यहाँको चाहिँ लेन्डुप दोर्जेको पार्टीले चाहिँ 32मा 31 सिट जितेको थियो। बहुमत नै पर्याप्त छैन कि त्यो कुन उद्देश्यमा केन्द्रित छ, त्यो कता जान्छ भन्नेमा छ कि। नाकाबन्दीमा नेपाली जनताले भारत विरुद्ध जुन स्ट्यान्ड लिए त्यो स्ट्यान्डलाई केपी ओलीले आवाज दिएको कारणले उहाँले चुनाव जित्नुभयो। तर उहाँले लिएको स्ट्यान्ड होइन कि त्यो त नेपाली जनताले लिएको स्ट्यान्डलाई उहाँले क्रस गर्न सक्नुहुन्न थियो नि त। त्यसलाई उहाँले चाहिँ क्यास गर्नुभयो, चुनावमा जित्नुभयो, भारत गएर आउनुभयो। भारतमा के गर्नुभयो? उहाँले कालापानीबाट भारतीय सेना हट्नुपर्छ भन्नुभयो। विराटनगरमा त्यो कोशीमा बाँध फुटेको बेलामा चाहिँ त्यो फिल्ड अफिस राखेको छ दूतावासले, भारतीय दूतावासले, त्यो अहिले विराटनगरमा राखिछोडेको छ। त्यो सर्नुपर्छ भनेर परराष्ट्र मन्त्रालयले पत्र पठाउँदाखेरि पनि अटेर गरेर त्यसलाई चाहिँ महावाणिज्य दूतको दूतावासको एउटा कार्यालयको रूपमा स्थापित गर्ने भनेर चाहिँ त्यो योजनामा भारत छ, त्यो उहाँले हटाउनुपर्छ भनेर सक्नु भएन। अब यो उत्तरी चेकपोस्टमा पहिले भारतीय सेनाहरू बस्थे, त्यसलाई हटाइयो र त्यो हटाएको पीडा भारतलाई छ। त्यस कारणले उसले चाहिँ यो भारतीय पेन्सन क्याम्प, भारतीय गोर्खाको लागि जुन पेन्सन क्याम्पहरू यहाँ छन्, अब पहाडका धेरैजसो जिल्लामा चाहिँ पेन्सन क्याम्प स्थापित भइसक्यो। त्यो नेपाल राष्ट्र ब्याङ्कमा भारतीय रिजर्भ ब्याङ्कबाट पैसा पठाएर नेपालकै ब्याङ्कहरू मार्फत चाहिँ पेन्सन होल्डरलाई पेन्सन दिन सकिन्छ। तर भारतले ठाउँ ठाउँमा पेन्सन क्याम्पहरू बनाएको छ कि भोलि गएर त्यहाँ सैनिक कारबाही गर्नको निमित्त उसलाई सजिलो होस् भनेर उहाँले चाहिँ त्यो कुरा पनि राख्न सक्नु भएन। तराईमा बाँध बाँधेर नेपाली जमिन डुबेको छ, बर्खामा खेती गर्न सकिँदैन, अब हिउँदमा पानी सबै बगेर फेरि उतै भारततिर जान्छ, सुक्खा हुन्छ। यो एउटा मूलभूत समस्या छ। त्यसै गरी अब यो पानीको विषयमा भन्ने हो भने चाहिँ डाउन स्ट्रिम एउटा बेनिफिट भन्ने एउटा चाहिँ ऊ छ कि खोला बगेर जान्छ, तर चाहिँ तल्लो तटीय मुलुकले चाहिँ जुन फाइदा लिन्छ त्यसबाट चाहिँ त्यो फाइदाको चाहिँ प्रतिफल चाहिँ अब त्यो पानी दिने मुलुकले पनि पाउनुपर्छ कि। त्यो त हाम्रो तपाईँ हेर्नुहोस्, कोशीमा हेर्नुहोस्, तपाईँ महाकालीमा हेर्नुहोस्, तपाईँ गण्डकीमा हेर्नुहोस्, जलस्रोतको धनी मुलुक, कृषि प्रधान मुलुक कति पर्सेन्ट के अरे हाम्रो तराईको जमिन चाहिँ सिँचाइ हुन्छ हाम्रो चाहिँ नदीहरूबाट, जबकि हामीलाई त 100% सिँचाइ गर्न पुग्छ र अनि बाँकी रहेको पानी चाहिँ हामी भारतलाई पर्याप्त मात्रामा दिन सक्छौँ। सीमा अतिक्रमण भएको छ, नेपालीहरू चाहिँ दसैँमा काम गरेर भारतबाट फर्किन्छन्, नाकामा लुटिन्छन्, घरभित्र छिरेर एसएसबीले तरुणी छोरीहरूमाथि बलात्कार गर्छ, बाख्रा पाठा काटेर खान्छ, आतताई र अमानवीय व्यवहार गरिएको छ। त्यो पक्षमा त कहिले पनि आवाज उठ्दैन। अनि प्रधानमन्त्री हुनासाथ भारतमा प्रमाणपत्र बुझाउन जाने, राजदूत गएर त्यहाँको राष्ट्रपतिलाई चाहिँ प्रमाणपत्र पेस गरे जस्तै अनि नेपालको प्रधानमन्त्री भइसकेपछि भारतको प्रधानमन्त्रीलाई भेटेर मात्रै अनि अन्ततिर जाने, यो हो सार्वभौम सत्ता, यो स्वाधीनता हो। यो किन जाने? ल म प्रश्न गर्छु केपी ओलीलाई, उहाँलाई प्रधानमन्त्री हुने बित्तिकै भारत जाने हतार किन पर्यो? सम्बन्ध हामीले बिगारेको, उहाँले भन्नु पर्यो नेपालले सम्बन्ध बिगारेको थियो अनि सपार्न गएको, यो सत्य हो। सम्बन्ध त भारतले बिगारेको, उसले सपार्नु पर्यो। अनि के अरे खोलामा पानी बगिरहेको छ, तलतिर चाहिँ मृग छ, माथितिर चाहिँ बाघ रहेछ, अनि माथिको पानी तैँले किन धमिलाइस् भनेर मृगलाई चाहिँ निहुँ खोजेर मृगलाई खायो भने जस्तै भारतले चाहिँ अब गल्ती गर्ने उसले अनि हामीले माफी माग्ने, यो स्वाधीनता हो, यो सार्वभौम सत्ता हो, यो शिर ठाडो पारेर हिँड्ने नेताको चरित्र हो।
जनताको आँखा खोल्नको लागि यहाँहरूले चालेका, यहाँहरूले अपनाएका, यहाँहरूले जुन किसिमले जनतालाई बुझाउन खोजेका त्यस्ता के कुराहरू छन् जुन आज हाम्रो यो कार्यक्रम मार्फत तपाईँले बुँदागत रूपमा भनिदिनुहोस् न।
म यो विषयमा खास गरी प्राकृतिक स्रोत साधनको विषय, त्यस पछाडि सिमानाको विषय र अर्को चाहिँ नागरिकताको विषय, यद्यपि सुरक्षाको विषय पनि हाम्रो निम्ति उत्तिकै महत्त्वपूर्ण छ। यी विषय हाम्रा निमित्त अहम हुन् भन्ने म चाहन्छु। जस्तो कि अब सिमानाको कुरा गर्ने हो भने अघि पनि मैले तपाईँलाई भने, एउटा चाहिँ मेची र महाकालीको नेपालको सिमाना, त्यो पनि 1300 स्क्वायर किलोमिटर जमिन भारतको कब्जामा गइसक्यो, त्यो कसरी फिर्ता ल्याउने? प्रधानमन्त्री कार्यालयमा जुन नक्सा छ नि नेपालको अहिलेको, त्यो नक्सा गलत छ। त्यो नक्सामा 1300 स्क्वायर किलोमिटर जमिन छैन। प्रधानमन्त्री भएर बस्ने र अगाडिपट्टि आफ्नो देशको नक्सा छ, त्यो नक्सामा क्षेत्रफल घटेको छ। चिन्ता लाग्नु पर्दैन प्रधानमन्त्रीलाई? यो देशको प्रधान सेनापतिलाई लाग्नु पर्दैन? देशको रक्षा गर्छु भनेर बसेको व्यक्तिले भूभागको रक्षा गर्छु भनेर बसेको व्यक्तिले चाहिँ अर्काले जमिन लुटेको टुरु टुरु हेर्ने, यो प्रश्न मैले बारम्बार उठाइसकेँ। अब त यो त स्टेरियो टाइपको भइसक्यो, जहाँ गए पनि फणिन्द्र नेपालले एउटै कुरा उठाउँछ भने जस्तो भइसक्यो। तर जबसम्म यो मैले उठाएको कुरा सम्बोधन हुँदैन तबसम्म त म यो कुरा उठाइरहन्छु। अब प्राकृतिक स्रोत साधनको कुरा गरौँ, तपाईँ महाकाली नदीको कुरा गर्नुहोस्, डिपिआर बन्दैन, किनभने उसलाई त्यहाँ त्यो ठाउँबाट बिजुली निकाल्नु नै छैन कि, उसलाई पानी चाहिएको हो। शारदा नहरको आयु समाप्त भइसकेको थियो, त्यो समाप्त हुने बित्तिकै उसले पानी पाउनुको निमित्त नेपालसँग अर्को सन्धि गर्नुपर्थ्यो। त्यस कारण उसले चतुर्याइपूर्वक महाकालीको एकीकृत सन्धि गर्यो, नेपाल फेरि ठगियो। उसलाई पानी चाहिएको, पानी त अब निरन्तर उसले पाउँछ। गण्डकीमा हेर्नुहोस् त्यही छ, कोशीमा हेर्नुहोस् त्यही छ। अब अहिले एउटा कुरा सुन्नुहोस् न, अहिले यहाँ केपी ओलीले, प्रधानमन्त्री केपी ओलीले के भन्दै हुनुहुन्छ भने म चाहिँ अब नेपालको नदीमा चाहिँ पानी जहाज चलाउँछु भन्नुहुन्छ। ठिक छ, म उहाँको कुरालाई अरूले जस्तो हास्यास्पद कुरा भन्दिनँ, तर उहाँ के गर्दै हुनुहुन्छ भने नि, घुमाउरो पाराले कोशी उच्च बाँध नेपालको सुरक्षाको निमित्त एकदम गलत छ, किनभने त्यसले धेरै ठुलो क्षेत्रफलमा चाहिँ जुन नेपालका कृषियोग्य जमिनहरू हुन् सबै डुबाउँछ। ठिक छ, एउटा ठुलो ताल बन्छ, त्यहाँ माछा पालन होला, नौका विहार होला, पर्यटन होला, तर के भने लाखौँ लाख मान्छे विस्थापित हुन्छन्। अब अहिले उहाँ चाहिँ त्यसलाई घुमाउरो पाराले त्यसलाई समर्थन गर्दै कसरी हुनुहुन्छ भने नि, अब नदीमा त कोशी नदीमा नाउ ल्याउने हो भनेदेखि त के अरे पानी जहाज ल्याउने हो भने त पानीको लेभल त हुनु पऱ्यो नि, मेन्टेन गर्नु पऱ्यो नि। त्यो कसरी मेन्टेन हुन्छ भन्दाखेरि जब उच्च बाँध बाँधिन्छ त्यसबाट त्यो उच्च बाँधले त्यो पानीको मात्रालाई त्यसले मेन्टेन गर्छ कि। अब उहाँ कहाँ जानुभयो? पानी जहाज ल्याउने बहानामा कोशी उच्च बाँधलाई उहाँले चाहिँ अनुमोदन गर्दै हुनुहुन्छ। यो कुरा हामीलाई सही छैन, यो कुरा स्वीकार्य छैन। हेर्नुहोस् चतुर्याइ। अब नागरिकताको कुरा हेर्नुहोस्, मलाई लाग्छ 1 करोड करिब मान्छेहरू चाहिँ भारतीय आप्रवासी नेपालमा छन् निश्चित रूपमा। तिनीहरूलाई भोलि भारतले फिजीमा महेन्द्र चौधरीलाई प्रधानमन्त्री बनाए जस्तै अर्कोलाई बनाइन्छ यहाँ। उसले खालि के हेरिरहेको छ भने कति बेला 55% 51% चाहिँ हाम्रा मान्छे पुग्छन्, अरू नेपाली पनि बिक्छन्। त्यति बेला यहाँ नेपालमा विभिन्न धार छन्, pro Chinese, pro Indian, pro Nepal कम छन्। अनि प्रो नेपाल पहाडे मुलकै भए पनि भारतको स्वार्थमा सहयोग पुर्याउँछन्। भारतका आप्रवासीहरू त नेपालमा बसेका त ती आफ्ना नै भइहाले। अनि भोलि भारतले चाहेको व्यक्ति नेपालमा प्रधानमन्त्री भएपछि उसलाई नेपालबाट प्राकृतिक सम्पत्ति, स्रोत साधन यी कुरा लिनको निमित्त के समस्या पर्छ र? केही पनि पर्दैन। अब त्यतापट्टि ध्यान सरकारको जानु पर्यो नि त। गलत ढङ्गले लिएका नागरिकता एकपटक बाँड्दैमा गलत व्यक्तिले नागरिकता पायो भने नागरिकता पाएको पाए हुन्छ र? हुँदैन। हेर्नुहोस्, भारतको सर्वोच्च अदालतले एउटा फैसला गरेको छ। त्यो फैसलामा के भनेको छ भने कुनै एउटा विदेशबाट आएको व्यक्ति भारतमा 60 वर्ष किन नबसोस्, 70 वर्ष किन नबसोस्, म यति वर्ष पुगेँ भन्नेको भरमा उसले नागरिकता पाउँदैन। किनभने त्यो व्यक्ति भारतका निमित्त लोयल छ, इमान्दार छ, त्यो भारतको हितमा छ, भारतको हित गर्छ भन्ने कुरोको ग्यारेन्टी उसले बसेको आधारमा दिन सकिँदैन। त्यसकारण ऊ भारतको नागरिकता पाउनुको निमित्त योग्य भयो भनेर भन्न सकिँदैन भनेको छ।
यहाँले उठाएको मुद्दा एकदम जायज छ देशका लागि र देशका जनताको लागि पनि जायज नै छ, तर सरकारहरूले यस्ता कुराहरू सुनिराखेको छैनन्। यसै सिलसिलामा भारत पुगेर आएका प्रधानमन्त्रीले निम्तो दिनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी फेरि नेपाल आउँदै हुनुहुन्छ। के लाग्छ त्यतिखेरको सम्झौता कस्तो होला? अब यो देशमा तपाईँको नेतृत्वले जुन मोर्चाले जुन कुराहरू उठाइराखेको छ, भारतीय प्रधानमन्त्रीलाई ती कुराहरू राख्न सक्ने सम्भावना कतिको छ?
त्यो त उहाँले आफू भारतमा गएर पनि केही पनि कुरा गर्नु भएन। एउटा कुरा के भने गुडविल भिजिट भनियो, तर अब जुन मोदीको भ्रमण हुँदैछ अब त्यो चाहिँ अब गुडविल भिजिट होला, किनभने मोदीका निमित्त नेपालको सँग सम्बन्ध सुधार्नु आवश्यक छ भन्ने कुरा चाहिँ भारतमा अब सत्तारूढ पार्टी बीजेपीले पनि भनिराखेको छ र अरू पार्टीहरूले पनि छिमेकीहरूको सँगको सम्बन्ध चाहिँ बीजेपी सरकारले एकदम ध्वस्त पार्यो भनेर आरोप लगाइरहेछन्। अब त्यो सम्बन्ध सुधार गर्न उहाँ आउन लाग्नु भएको होला। तर हाम्रा निमित्त त मोदी भनेको म त उसलाई त के भने एउटा त्यो राक्षसको अवतार ठान्छु कि। हामी भूकम्पले पीडित भएका थियौँ, हामीसँग आकाशको तारा हेरेर बस्नुपर्थ्यो, हामीसँग छानो थिएन।
हामीसँग घाँस बाँस थिएन। त्यस्तो अवस्थामा बसेका नेपालीहरूका विरुद्ध नाकाबन्दी लगाउने के हो हाम्रो गल्ती? के हो हाम्रो पाप? के हो हाम्रो अपराध? त्यो मोदीले भन्नु पर्यो। अनि हाम्रो 60,000 वर्ग किलोमिटर जमिन चाहिँ कब्जा गरेर बस्ने अनि संसारको largest democracy of the world भन्ने लाज लाग्ने कुरा हो नि। हामी कहाँ आउने बुद्ध नेपालमा जन्मेका हुन् भन्ने, बिहारमा जाने बुद्ध भारतमा जन्मेका हुन् भन्ने, संयुक्त राष्ट्रसङ्घमा जाने नेपालको संविधान अपर्याप्त छ भन्ने, बेलायत जाने त्यही भन्ने, संसारमा जहाँ गयो आफ्नो संविधान कस्तो छ हेर्नु पऱ्यो नि। त्यो संविधान कतिपटक परिवर्तन भयो, किन परिवर्तन भयो? त्यो पनि संविधान सभाबाटै बनेको संविधान हो। संविधान सभाबाट संविधान बन्ने क्रममा त्यहाँ कस्ता कस्ता घटनाहरू भए त्यो कुरा त हामीले पनि बिर्सेका छैनौँ, सुनेका छौँ हामीले। अनि के भारतको करेसाबारी हो यो, खोर्सानी बारी हो? जति बेला मन लाग्यो छिर्ने। तपाईँ हेर्नुहोस् एसएसबीहरू जति बेला मन लाग्यो छिर्छन्, जसलाई मन लाग्यो कारबाही गर्छन्। काठमाडौँमा आएर मान्छेलाई लुट के अरे समातेर लान्छन्। तपाईँ पश्चिममा एकपल्ट हेर्नुभयो, त्यहाँ हाम्रो सुरक्षा निकायको आँखा चल्दै उनीहरू त्यहीँ पुगे। कि नेपालको सार्वभौमसत्तामाथि प्रहार गर्ने अधिकार प्रमाणपत्र कसले दिएको छ मोदीलाई? त उहाँ आउँदै हुनुहुन्छ। उहाँ आउनु त उहाँ आउनु होला लाज पचाएर, तर उहाँले सम्बन्ध सुधार्ने भए म के भन्छु भने उहाँले केपी ओलीसँग सम्बन्ध सुधारेर अब नेपाल भारत सम्बन्ध सुध्रिँदैन कि। तपाईँ मलाई घमण्डी भन्नु होला, मेरो कुरा सुनेर मलाई मन पराउने अब मेरा आलोचक साथीहरूले पनि फणिन्द्र नेपाल भयङ्कर घमण्डी भएछ भन्नु होला। म एउटा कुरा तपाईँ मार्फत के भन्न चाहन्छु भने अब भारतले सम्बन्ध सुधार गर्नुपर्ने भए गर्ने भए ग्रेटर नेपालसँगको सम्बन्ध सुधार गर्नुपर्छ। मैले फणिन्द्र नेपालसँग सम्बन्ध मोदीले सुधार्नु पर्यो भन्दिनँ म, तर ग्रेटर नेपालको आवाजको सम्बोधन हुनु पर्यो, त्यसको कदर हुनु पर्यो, हाम्रो जमिन फिर्ता हुनु पर्यो। भारतले फुर्ती गर्नुपर्ने त कुरा धेरै छैन कि। यदि हाम्रा गोर्खा सेना जो पचासौँ हजार चाहिँ अहिले भारतको सेनामा तत्त्वमा काम गर्छन्, तिनीहरू चाहिँ एकदम संवेदनशील क्षेत्रमा काम गरिरहेका छन्, काश्मीरमा, नर्थ इस्टमा, लद्दाखमा। तिनले भारतका निमित्त रगत बगाएका छन्, भारतको राष्ट्रिय एकताका निमित्त आफ्नो जीवन बलिदान गरेका छन्। अनि हाम्रा जवानले भारतको एकताका निमित्त रगत बगाउने अनि भारतीय जवानले हाम्रो गोविन्द गौतमको हत्या गर्ने। मेरो सिमाना, मेरो करेसाबारी, मेरो घर, मेरो रुख, मेरो बारी, मेरो के अरे खेतबारी, मेरो करेसाबारी, मेरो चाहिँ फलफुलबारी भनेर त्यहाँ प्रवेश गर्न हामी नपाउने। उसले जहाँ आँखा देख्छ, जहाँ मनपर्छ त्यो उसको, यो त सम्भव छैन। त्यस कारणले यदि मोदीले नेपालसँग सम्बन्ध सुधार्ने भए आमूल परिवर्तन हुनु पर्यो क्या सोचाइमा। अब अस्ति हेर्नुहोस्, उहाँ चिनमा चाहिँ बोआओ सम्मेलन हुँदै थियो, नेपालको प्रधानमन्त्री जानुपर्ने, ठ्याक्क त्यही बेलामा बोलाए, प्रधानमन्त्री दौडिनु भयो। अब चाहिँ भारतले बोलाएपछि अब चाहिँ हातमा टोपी बोकेर उहाँ कुद्नुभयो। अब अहिले उहाँको चीन भ्रमणको कुरा चलिरहेको थियो, ठ्याक्क त्यो चीन भ्रमणमा चाहिँ केपी ओली जानुभन्दा पहिले म गएर ठिक पार्छु भनेर मोदी फेरि त्यो भ्रमणलाई पर सर्ने गरी उहाँ आउँदै हुनुहुन्छ। त्यो फेरि डेट उनीहरू नै तोक्ने, ए म त्यो दिन आउँछु, तैँले चाहिँ त्यहाँ मलाई स्वागत गर्न बस्नु, मान कि नमान, के अरे मान कि के नमान कि मेरो त म तेरो मेहमान, मेहमान भन्ने एउटा उखान छ नि, ठ्याक्कै त्यस्तै कि उनीहरूले भनेको दिनमा हामी बस्नुपर्ने, हाम्रो केही काम परेको छ कि, हामी कतै जाँदैछौँ कि, हामी बिरामी छौँ कि, त्यो हाम्रो हो नि, हाम्रो अनुकूलतामा उसको पनि अनुकूलता हेरेर हामी चाहिँ उसलाई बोलाउने हो। अनि उसलाई चाहिँ फुर्सद भयो अनि नेपालमा आउने, फुर्सद छैन नआउने। हेर्नुहोस्,
अवश्य पनि नेपाल सरकारले तपाईँले बोलेका कुराहरू, तपाईँका कुराहरूलाई पक्कै पनि सुन्नेछ भन्ने र नेपाली जनताले पनि सुन्नुहुनेछ भन्ने हामीले अभिलाषा आशा राखेका छौँ। आफ्नो अमूल्य समय दिनुभएकोमा लाइट नेपाल अनलाइनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई के विश्वास छ भने नेपाली जनताले जसले यो टेलिभिजन हेर्नुहुन्छ उहाँले 95% त सहमति जनाउनुहुन्छ म प्रति। तर नेपाल सरकारलाई चाहिँ के छ भने अब यस्ता कुरा नबोलिदिए हुन्थ्यो, यस्ता कुरा नगरिदिए हुन्थ्यो, यी कुराले हामीलाई चाहिँ भारतसँग कुरा काम गर्न अप्ठ्यारो पर्छ, यी कुरा भारत सुन्नै चाहँदैन, अब हामीले पनि सुन्न नपरे हुन्थ्यो भन्ने चाहिँ सरकारको मानसिकता हो। तर त्यो मानसिकता उहाँहरूले त्याग्नुपर्छ, किनभने यो चरित्र, यो शैली अब धेरै दिन रहन सक्दैन। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल। राजनीतिक विचार र मन्थन कार्यक्रमको यो नयाँ श्रृङ्खलामा उहाँसँग देशका सिमानाका विषयमा, नेपाली नागरिकताका विषयमा र सरकारले गरिरहेको गतिविधिका विषयमा लिएर छोटो मिठो कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको समय यहीँ सकिएको छ। क्यामेरामा रिना शाहको साथ म प्रस्तोता रतन चन्द पनि आजको यो लाइट नेपाल अनलाइन पत्रिकाको युट्युब च्यानलको स्टुडियोबाट बिदा हुन्छु। नमस्कार।